यो तस्बिर हेर्नुहोस् साथीहरू, माननीय खुसबु ओलीज्यू, उहाँको यो 2-4 दिनको अभिव्यक्ति सुन्दाखेरि मलाई चाहिँ एकदमै अचम्म लागेर आएको छ। सुरुमा मलाई लाग्थ्यो तपाईँ सनातन हिन्दू धर्मको रक्षाका लागि उभिने एउटा सच्चा संरक्षक हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्थ्यो। देशका सचेत युवाहरूलाई चाहिँ साथ दिँदै मुलुक परिवर्तन र विकासका लागि तपाईँको मनैदेखि सच्चा चाहना छ भन्ने चाहिँ मेरो बुझाइ थियो। तर पछिल्ला दिनहरूमा तपाईँले दिएका गैर जिम्मेवार अभिव्यक्तिहरू सुन्दा तपाईँभन्दा गैर जिम्मेवार र उदेक लाग्दो पात्र यो देशमा अरू कोही हुन सक्दैन कि भन्ने चाहिँ पुष्टि भएको छ क्या। तपाईँ जतिको जान्ने व्यक्ति त यो देशमा छैनन् जस्तोको लाग्न थाल्यो मलाई त। तपाईँ घरि राज्यले खोपीमा बसेर निर्णय गर्छ भन्दै भाषण छाट्नुहुन्छ त घरि गृहमन्त्री आफै पीडितको घर दैलोमा पुगेर मलमपट्टि लगाउन खोज्दा स्टन्ट गर्यो भनेर गैर जिम्मेवारी टिप्पणी गर्नुहुन्छ। आखिर तपाईँको नजरमा समस्याको समाधान कसरी हुन्छ? त्यो पनि त तपाईँले देशका प्रधानमन्त्री, देशका गृहमन्त्रीज्यूलाई त भन्न सक्नुहुन्थ्यो होला नि त, कि त्यति पनि सक्नुहुन्न थियो त? केवल सामाजिक सञ्जालमा बसेर आरोप प्रत्यारोप लगाउँदैमा देश चल्छ? त्यसले समस्याको समाधान हुन्छ? अहिले देश जातीय र धार्मिक द्वन्द्वको जोखिममा छ। यो संवेदनशील अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू बिहानदेखि बेलुकासम्म सडक र सदनमा खटिनु भएको छ। विभिन्न धर्मका अग्रजहरू, दलका नेताहरू र स्वयं सम्मानीय राष्ट्रपतिज्यूलाई भेटेर समस्या समाधानका लागि निरन्तर पहल कदमी गरिराख्नु भएको छ। प्रधानमन्त्री आफैले पहल कदमी लिइराख्नु भएको छ। गृहमन्त्री स्वयं फिल्डमा खटिएर पीडितका घर घरमा पुगी सरकार र मृतक परिवार बीच सम्झौता र राहतको वातावरण बनाइराख्नु भएको छ। अनि अति संवेदनशील द्वन्द्व समाधानका लागि राज्य, प्रधानमन्त्री, गृहमन्त्री र पार्टी सभापति यसरी दिनरात नभनी लागि पर्दा पनि तपाईँका ती बिरालाका जत्रा सेता आँखाले केही नदेख्नु अचम्मको विषय होइन। तपाईँको यो रवैया देख्दा लाग्छ के तपाईँलाई जातीय र धार्मिक द्वन्द्वको यो सल्किएको आगो निभो भने आफ्नो राजनीतिक रोटी सेक्न पाइँदैन भन्ने डर लागेको हो? निभिसकेको आगोमा चामल पाक्दैन र भोकै बसिन्छ भन्ने चिन्ताले तपाईँलाई सताएको हो। देश बनाउने र युवाको भविष्य कोर्ने ठाउँमा पुगेर अशान्ति र भ्रम फैलाउने छुट कसैलाई छैन, अझ झन तपाईँलाई त छँदै छैन। जनताले तपाईँको हरेक कदम र नियतलाई चाहिँ नजिकबाट हेरिरहेका छन्। किनभने अहिले यो पछिल्लो 2 दिन 3 दिन अगाडि तपाईँले सामाजिक सञ्जालमा अथवा कुनै अन्तर्वार्तामा भयो अथवा सम्बन्धित सांसदमा पनि तपाईँले अत्यन्तै धेरै द्वन्द्व सिर्जना हुने खालको अभिव्यक्ति दिइराख्नु भएको छ क्या। एउटा सांसद जस्तो व्यक्तिले यो संवेदनशील घडीमा चाहिँ कुन खालको अभिव्यक्ति दिनुपर्छ भन्ने थाहा छैन। म त अनुरोध गर्छु यो देशको राज्य सञ्चालन गरिराख्ने गृहमन्त्री, प्रधानमन्त्रीज्यूहरू, यस्ता सांसदलाई कृपया कराप झ्याप पार्नुहोस्, अनुसन्धान गर्नुहोस्। यिनै व्यक्तिहरूले चाहिँ यो जातीय द्वन्द्व जुन धर्मलाई टेकेर यिनीहरू अगाडि बढ्न खोजिरहेका छन् त्यही धर्मलाई चाहिँ अहिले द्वन्द्वतिर सिर्जना गरेर चाहिँ यिनीहरू आफ्नो राजनीतिक रोटी सेक्नलाई चाहिँ अघि बढिरहेका छन् कि छैनन्, त्यो सरकारले अब यिनीहरू उप चाहिँ अनुसन्धान गरेर कारबाही गर्नुपर्छ जस्तोको मलाई त लाग्न थाल्यो साथीहरू उहाँको अभिव्यक्ति सुनेर। तपाईँहरू उहाँलाई के भन्न चाहनुहुन्छ? कृपया आफूलाई लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।